सम्पूर्णमा नमस्कार। जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा मैले तपाईहरुलाई आज नागरिक लगानी कोषद्वारा प्रकाशित भ्याकेन्सीको बारेमा एउटा सूचना लिएर आइरहेको छु। यो भ्याकेन्सीको साथसाथै सम्पूर्ण पदहरू जस्तै अधिकृत, सहायक कम्प्युटर अधिकृत र लगायत सम्पूर्ण पदहरूको चाहिँ मैले यहाँ पाठ्यक्रम पनि लिएर आएको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। नागरिक लगानी कोष केन्द्रीय कार्यालय नयाँ बानेश्वर काठमाडौँ खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति सम्बन्धी सूचना। यो चाहिँ कार्तिक 22 गते गोरखापत्रमा आएको छ र यो नागरिक लगानी कोषको वेबसाइटमा पनि यो सूचना राखिएको छ। मैले तपाईहरुलाई यो भ्याकेन्सीको बारेमा भन्दा पनि एउटा पाठ्यक्रमको बारेमा चाहिँ विस्तृत रूपमा भन्न गइरहेको छु। यो भ्याकेन्सी त तपाईहरु सबैजनाले हेरि नै सक्नुभयो होला। अधिकृत छैठौँ तहको लागि जम्मा 5 जना मागिएको छ र खुल्लाबाट 3 जना, मधेसीबाट 1 जना, त्यसै गरी दलित कोटाबाट पनि 1 जना मागेको छ। त्यसै गरी सहायक कम्प्युटर अधिकृत भनेर छैठौँ तहको लागि यो चाहिँ प्राविधिक समूह छ। कुल माग सङ्ख्या 1 जना रहेकोमा यसमा चाहिँ खुल्लाबाट छैन, महिलाबाट मात्र 1 जना मागिएको छ। त्यसै गरी विज्ञापन नम्बर 15 मा वरिष्ठ सहायक भनेर चाहिँ पाँचौँ तहको यो प्रशासन समूहको मागिएको छ। यो चाहिँ जो कुल पद सङ्ख्या 2 जनामा खुल्लाबाट 2 जना मागिएको छ। यसमा चाहिँ कुनै पनि समावेशी कोटा छैन। त्यसै गरी वरिष्ठ कम्प्युटर अपरेटरमा यो पाँचौँ तहको हो। यसमा चाहिँ खुल्लाबाट 1 जना मागिएको छ र यसमा जम्मा जम्मी 1 जना मात्र मागिएको छ। त्यसै गरी अर्को विज्ञापन नम्बर 17 मा छ सहायक भनेर चाहिँ मागिएको छ चौथो तहको लागि, यो चाहिँ प्रशासन समूहको लागि। यसमा चाहिँ कुल माग सङ्ख्या 2 जना रहेको छ, खुल्लाबाट 1 जना र आदिवासी जनजातिबाट 1 जना। त्यसै गरी सहायक कम्प्युटर अपरेटर भनेर चाहिँ चौथो तहको यो पनि जम्मा 1 जना मागिएको छ र खुल्लाबाट मात्र छ। यसको लागि चाहिँ म तपाईहरुलाई अब यो चाहिँ न्यूनतम आवश्यक शैक्षिक योग्यता बताउन गइरहेको छु। अधिकृत स्तर छैठौँ तहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अर्थशास्त्र मूल विषय लिई स्नातकोत्तर उत्तीर्ण वा व्यवस्थापन संकायमा स्नातकोत्तर उत्तीर्ण भनिएको छ। यो चाहिँ मास्टर डिग्री पास गर्नुपर्ने रहेछ यो अधिकृत छैठौँ तहको लागि चाहिँ। त्यसै गरी अधिकृत छैठौँ तह सहायक कम्प्युटर अधिकृत पदको लागि चाहिँ कम्प्युटर वा सूचना प्रविधि विषयमा स्नातक उत्तीर्ण वा कम्प्युटर इन्जिनियरिङमा स्नातक उत्तीर्ण गरेको भनिएको रहेछ। यो चाहिँ कम्प्युटर विषयमा ब्याचलर पास गर्नुपर्ने रहेछ। त्यसै गरी वरिष्ठ सहायक पद पाँचौँ तहको लागि चाहिँ अर्थशास्त्र मूल विषय लिई स्नातक उत्तीर्ण वा व्यवस्थापन संकायमा स्नातक तह उत्तीर्ण गरेको रहेछ। यसमा पनि ब्याचलर पास गर्नुपर्ने रहेछ। त्यसै गरी वरिष्ठ कम्प्युटर अपरेटर भनेर पाँचौँ तहको लागि चाहिँ यो पनि कम्प्युटर विषय लिई स्नातक तह उत्तीर्ण गरेको भनिएको रहेछ। त्यसै गरी सहायक चौथो तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 12 कक्षा उत्तीर्ण भनिएको रहेछ। त्यसै गरी सहायक कम्प्युटर अपरेटर भनेर चौथो तहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई 12 कक्षा वा सोसर उत्तीर्ण वा कम्प्युटर इन्जिनियरिङमा डिप्लोमा उत्तीर्ण वा अन्य कुनै विषयमा 12 कक्षा वा सोसर उत्तीर्ण र कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको भनिएको रहेछ। यसको लागि चाहिँ अब दस्तुर दरखास्त दस्तुर चाहिँ अधिकृत स्तर छैठौँ तहको लागि रु 1000, सहायक स्तरतर्फको पदको लागि रु 600 भनिएको रहेछ र समावेशी तर्फबाट दिनेहरूको लागि चाहिँ थप 25% दस्तुर लाग्ने रहेछ। दरखास्त फारम कोषको केन्द्रीय कार्यालय नयाँ बानेश्वर वा कोषको वेबसाइटबाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। दरखास्त फारम बापतको रु 100 माथि उल्लेखित बैङ्क खातामा छुट्टै भाउचर जम्मा गरी सो समेत पेश गर्नुपर्नेछ। भनेपछि परीक्षा दस्तुर बाहेक पनि रु 100 चाहिँ फर्म दस्तुर छुट्टै तिर्नुपर्ने रहेछ। अनि सम्पर्क मिति भनेर चाहिँ 2076 मङ्सिर 27 गतेलाई तोकिएको रहेछ। परीक्षणकाल महिला कर्मचारीको लागि 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष। अब म तपाईहरुलाई यो त समग्रमा एउटा भ्याकेन्सी भयो र यसको चाहिँ एउटा पाठ्यक्रम, सबै पदहरूको पाठ्यक्रम विज्ञापन नम्बर 13 देखि 18 को यो सबै यो भए जति पदहरूको चाहिँ म तपाईँलाई पाठ्यक्रम देखाउन गइरहेको छु। अब म तपाईँहरूलाई पाठ्यक्रमतर्फ लाँदैछु। सिलेबस यो चाहिँ सहायक स्तर चौथो तह प्रशासन पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम रहेको छ। समग्रमा प्रथम चरणमा चाहिँ प्रथम पत्र र द्वितीय पत्र र अन्तिम चरण भनेर चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनिएको रहेछ। प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान बाट चाहिँ सोधिने रहेछ। सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण जीके र आइक्यू रहेछ। यसमा चाहिँ जम्मा प्रश्न 50वटा आउँछ र प्रत्येक प्रश्नको दुई दुई अङ्कको हिसाबले चाहिँ रु 100 अङ्क भयो। यसको समय चाहिँ 45 मिनट छ। त्यसै गरी द्वितीय पत्रमा चाहिँ सेवा सम्बन्धी भनेको रहेछ। यसमा चाहिँ विषयगत 10वटा प्रश्न 10 अङ्कको गरेर 100 मार्क्सको भयो। यसै 2 घन्टा 30 मिनटको रहेछ। अन्तिम चरणमा चाहिँ कम्प्युटर सिप परीक्षण भनेर र व्यक्तिगत अन्तर्वार्ता भनेर चाहिँ जम्मा 15 मिनटमा यो सिद्ध्याउनु पर्ने गरी यो चाहिँ अन्तिम चरण रहेछ। अब पाठ्यक्रम अनुसार सामान्य ज्ञानमा चाहिँ नेपालको भूगोल, नेपालको भूगोलभित्र भौगोलिक अवस्था र स्वरूप, त्यसको किसिम र विशेषता, हावापानी किसिम र विशेषताहरू, जल सम्पदा स्थिति र विशेषताहरू, वन सम्पदा, खनिज सम्पदा, नेपालका प्रमुख हिमशिखरहरू, संरक्षण क्षेत्र, ताल तलैया, झरना, भन्ज्याङ, नेपालको भौगोलिक अवस्थितिमा आधारित आर्थिक जनजीवनबारे जानकारी भनेको रहेछ। त्यसै गरी नेपालको इतिहास र संस्कृतिमा चाहिँ कौशिक सभ्यता, बागमती सभ्यता, गण्डकी सभ्यता, कर्णाली सभ्यताबारे जानकारी, नेपालको लिच्छवी तथा मल्लकाल, आधुनिक नेपालको इतिहास, नेपालको सांस्कृतिक धार्मिक एवं मौलिक परम्परा, जात जाति, भाषाभाषी, कला र साहित्य सम्बन्धी ज्ञान, नेपालका मूर्त र अमूर्त सम्पदाहरू तथा संरक्षणका उपायहरू, सांस्कृतिक सम्पदाको किसिम, विशेषता र महत्त्व, नेपालको राष्ट्रिय विभूतिहरूको बारेमा जानकारी। त्यसै गरी 3मा चाहिँ संवैधानिक व्यवस्था र नेपालको राजनीतिक विभाजन, नेपालको संविधान भाग 1 देखि 5 सम्म तथा अनुसूचीहरू सबै, नेपालको राजनैतिक विभाजनको वर्तमान अवस्था। 4मा चाहिँ नेपालको विकास पूर्वाधार तथा आर्थिक अवस्था, विकासका पूर्वाधारहरू, कृषि, उद्योग, वाणिज्य, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत आदि, बजेट र आवधिक योजना। 5 नम्बरमा वातावरण र जनसङ्ख्या, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई आदि, पारिस्थितिक पद्धति, दिगो विकास, जैविक विविधता, जलवायु परिवर्तन, वातावरण तथा प्रदूषण। 6 नम्बरमा चाहिँ विज्ञान र प्रविधिमा चाहिँ विज्ञान र प्रविधिले मानव जीवन र समाजमा पारेको प्रभाव, क्रम विकास, वंशाणु, स्वास्थ्य र रोगबारे सामान्य जानकारी, क्षेत्रीय सङ्गठनहरू, सार्क र बिमस्टेक। त्यसै गरी 8मा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुरस्कार, कला, साहित्य, सङ्गीत आदि लगायत समसामयिक घटना तथा नवीनतम गतिविधिहरूबारे सामान्य जानकारी भनिएको रहेछ। यो चाहिँ समसामयिक घटनाक्रमको रहेछ। त्यसै गरी 2मा चाहिँ अब आइक्यू सामान्य बौद्धिक परीक्षणमा चाहिँ भर्बल रिजनिङ टेस्टमा series, analog classification, coding, decoding, missing character, direction and distance, sense test, logical reasoning, ranking order, assertion and reason, induction, deduction, numerical and arithmetic reasoning टेस्टमा चाहिँ series, sequence, analog classification, coding, insert the missing character, common property, matrix, data interpretation, data checking, arithmetical reasoning operation, percentage, fraction, decimal, ratio, average, loss, profit, discount, interest, data calendar, pie chart, bar chart, table chart भनेको रहेछ। यहाँ चाहिँ तपाईँको अङ्कभार दिइएको छ। यो अङ्कभार तपाईँहरूले भिडियोलाई चाहिँ पज गरेर हेर्नुहोला। त्यसै गरी अब हामी सहायक स्तर चौथो तहको द्वितीय पत्रमा जाउँ, जहाँ चाहिँ सेवा सम्बन्धी छ। कार्यालय संरचनाभित्र सञ्चालनभित्र चाहिँ दर्ता, चलानी, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य र आवश्यकता, पत्र व्यवहार तथा टिप्पणी लेखन, जनसरोकारका विषयहरू, सार्वजनिक सेवा प्रवाह, नागरिक उडापत्र, सूचनाको हक, पारदर्शिता, उत्तरदायित्व र जवाफदेहिता, सुशासन, मानव संसाधन व्यवस्थापन सम्बन्धी सामान्य जानकारी। चारमा चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र संवैधानिक अङ्ग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखा परीक्षकको कार्यालय सम्बन्धी सामान्य जानकारी भनिएको रहेछ। त्यसै गरी 5मा चाहिँ नागरिक लगानी कोष सम्बन्धी जानकारी, यसभित्र चाहिँ परिचय, काम, कर्तव्य तथा अधिकार, विशेषताहरू, महत्त्व, आवश्यकता, समस्या, चुनौती तथा समाधानका उपायहरू। जिन्सी स्रष्टा व्यवस्थापनभित्र चाहिँ यसको परिभाषा, विशेषता, उद्देश्य, वर्गीकरण, मलेप महालेखा परीक्षक फारमहरू, बैङ्क नगदी किताब, बजेट सिट, गौसारा भाउचर, नगदी रसिद, माग फारम, रसिद आदेश, दाखिला रिपोर्ट सम्बन्धी सामान्य जानकारी, जिन्सी श्रेष्ठताको दुरुपयोग र यसको नियन्त्रणका उपायहरू।
लेखा र लेखा परीक्षण व्यवस्थापनभित्र चाहिँ दोहोरो लेखा प्रणाली, सरकारी लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी जानकारी। त्यसै गरी 8 नम्बरमा चाहिँ धितोपत्र बजारबारे सामान्य जानकारी भनेको रहेछ। 9मा चाहिँ कर्ज लगानी र यसका सिद्धान्तहरू सम्बन्धी सामान्य जानकारी। 10मा रेमिटेन्स, सेयर प्रमाणपत्र, सेयरको प्रकार, डिभेन्चर र सरकारी ऋण पत्रबारे जानकारी। 11मा bank reconciliation, cheque draft, bank खाताहरूको किसिमबारे साधारण जानकारी भनेको रहेछ। द्रष्टव्य, यस पाठ्यक्रमका सबै एकाइहरूबाट समेटिने गरी प्रश्नहरू सोधिने रहेछ भनिएको रहेछ। त्यसै गरी अर्को छ कम्प्युटर सिप परीक्षणमा चाहिँ Windows basic, Windows processing, computer सिप परीक्षणमा चाहिँ अब Devanagari typing, Nepali typing, English typing, Windows basic and MS Word भनेको रहेछ। यो तिनटैलाई 5-5 मिनटका दरले 15 मिनटभित्र यो सिद्धाउनु पर्ने रहेछ। यो अन्य कुराहरू तपाईँहरूले भिडियोलाई पज गरेर हेर्नुहोला भन्दै मैले तपाईँहरूलाई यो नागरिक लगानी कोषको सहायक स्तर चौथो तहको चाहिँ पाठ्यक्रम सुरुदेखि अन्तिमसम्म मैले तपाईँहरूलाई पढेर सुनाएँ। यस्तै गरी अन्य पाँचौँ तह सहायक कम्प्युटर अपरेटर लगायत छैठौँ तहहरूको पनि पाठ्यक्रम तपाईँहरूलाई आवश्यक छ भने यो भिडियोको तल कमेन्टमा लेखिदिनु होला। म यस्तै यस्तै भिडियोहरू पनि बनाउँछु र यो भिडियोलाई चाहिँ सम्पूर्ण साथीहरूको जानकारीको लागि सेयर गरिदिनु होला र यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै यो भिडियो कस्तो लाग्यो, केही सुझाव प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि मैले आगामी भिडियोहरूमा त्यो कुराहरूलाई सुधारेर अगाडि बढ्न सक्छु। हस् त, धन्यवाद।